बालेनले देश बनाउँछ, बालेनले देश बनाएन भने यो देश बन्दा पनि बन्दैन, कहिले पनि बन्दैन। र यो देशमा बालेनको जन्म नै यो नेपाल बनाउन, हैन, नेपालमा साँच्चै एउटा चाहिँ नेपाललाई एउटा आर्थिक समृद्धितर्फ डोर्याउन नेपाली आमाले जन्माएको एउटा छोरो हो बालेन। 60 अर्बको जुन एउटा हाम्रो चुलोमा नेपालीको चाहिँ भान्सा घरमा जुन 60 अर्बको चाहिँ एलपिजी बल्छ, त्यसलाई पूर्ण विस्थापन गर्ने आधार अहिले बनेको छ। 50-52 दिनमै देखियो नि त,
बालेनले देखाइदियो है,
देखाइदियो नि त बालेनले, हैन। आज सिंहदरबारमा जानुहोस् बिचौलिया छैन, आज सरकारी कार्यालयमा जानुहोस् बिचौलिया छैन, तपाईँ एकछिनमा जानुहोस् तपाईँको 2 घन्टामा तपाईँको चाहिँ लाइसेन्स बन्छ, हैन। हिजो पेन्डिङ भएका त्यत्र लाइसेन्सहरू चाहिँ तपाईँको सरकार आएको 2 महिनामा आज 15-16 लाख चाहिँ लाइसेन्सहरू प्रिन्ट भइसके है। सरकारी चाहिँ सार्वजनिक सेवा चाहिँ प्रभाव यति चुस्त दुरुस्त भएको छ है, यति चाहिँ भएका भ्रष्टीकरण तपाईँको चाहिँ भ्रष्टाचारहरू, अनियमितताहरू, व्यथितिका कुराहरू अहिले सुन्नु परेको छैन है। नेताहरू चाहिँ तपाईँ उद्घाटन शिलान्यास है, नेता कार्यकर्ताका चाहिँ भिड हैन, स्वार्थी चाहिँ बिचौलियाहरूको चाहिँ त्यो घेराबाट चाहिँ मुक्ति पाएका छन्। र अहिले सरकार के गरेको छ भने काम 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 है, काम बाहेक उनीहरूको चाहिँ अहिलेको चाहिँ न प्रधानमन्त्री न मन्त्री, होल सरकार नै तपाईँको काम काम काममा चाहिँ अहिले लागिपरेको छ र त्यसको परिणाम पनि बिस्तारै हामीले अनुभूत गर्दै अहिले आएका छौँ नि त।
काम बाहेक अरू छैन। युवा तथा राजनीतिक विश्लेषक, युवा राजनीतिक विश्लेषक नेत्र कार्की सर हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। सर, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
सरकारले नीति तथा कार्यक्रम ल्याएको छ। यो नीति तथा कार्यक्रम सरस्वती रूपमा हेर्दाखेरि तपाईँलाई कस्तो लाग्यो? केही कुरा कम ल्यायो कि यो कुरा ल्याइदिएको भए हुन्थ्यो जस्तो लाग्छ कि लाग्दैन?
धन्यवाद। अब अहिलेको नीति कार्यक्रम हेर्दाखेरि चाहिँ नि यो एकदमै धेरै स्टन छैन र यो लोकप्रियतामा चाहिँ टेकेर स्टनमा टेकेर ल्याइएको छैन। यो एकदमै यथार्थपरक ग्राउन्डमा टेकेर हैन, यथार्थपरक चाहिँ नीति कार्यक्रम आएको छ। र यो नीति कार्यक्रम नै के छ भने अब राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जुन एउटा 100 बुँदे हैन जुन बाचापत्र थियो त्यो 100 बुँदे बाचापत्रमा टेकिएको छ र जुन सरकारले चाहिँ नि अहिले 100वटा जुन एउटा कार्यसूचीहरू हैन, शासकीय सुधारका जुन एउटा कार्यसूचीहरू छ हैन, त्यसैमा टेकेर चाहिँ यो नीति कार्यक्रम ल्याइएको छ। र यो नीति कार्यक्रम चाहिँ एकदमै कार्यान्वयनमुखी परिणाम दिने खालको हिसाबले ल्याइएको छ। र यसलाई चाहिँ हिजोको जस्तो जुन पहिला चाहिँ एकदमै धेरै स्टन गर्ने, एकदमै लोकप्रिय नाराहरू ल्याउने, लोकप्रिय कार्यक्रमहरू ल्याउने हैन, त्योबाट चाहिँ कमसेकम यो पटकको नीति कार्यक्रम चाहिँ नि त्यसबाट चाहिँ नि मुक्त भएको छ र एकदमै यथार्थपरक नीति कार्यक्रम चाहिँ योचोटि आएको छ।
अनि यो नीति कार्यक्रमले देशको विकासमा फड्को मार्छ कि मार्दैन?
अहिलेको नीति कार्यक्रममै टेकेर अब बजेट आउँदैछ हैन, त्यही भएर यो नीति कार्यक्रममा पनि एउटा अर्थतन्त्रलाई चाहिँ नि अगाडि बढाउने जुन एउटा आर्थिक वृद्धि दरलाई 7% बनाउने हैन, अब आगामी आर्थिक वर्षमै 7% आर्थिक वृद्धि दर बढाउनको लागि र 100 अर्ब डलरको जुन एउटा अर्थतन्त्रको जुन एउटा चाहिँ अहिले ल्याउने बनाउने भन्ने जुन कुरा छ, अब त्यसैलाई कसरी पुरा गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ नि त्यसमा हेरिएको छ। जस्तो ऊर्जालाई चाहिँ नि प्राथमिकतामा राखिएको छ हैन, र ऊर्जा क्षेत्रलाई चाहिँ नि धेरैभन्दा धेरै जलविद्युत आयोजनाहरू ल्याउने र जुन किसिमको ऊर्जामाथिको परनिर्भरतालाई घटाउने, जुन एउटा ऊर्जा सङ्कट आगामी दिनहरूमा चाहिँ देशमा पर्दैछ त्यसलाई कसरी न्यूनीकरण गर्दै जाने भन्ने कुरा त्यसमा चाहिँ समावेश भएको छ। र त्यो आर्थिक वृद्धि दरलाई ठ्याक्क समाउने हिसाबमा हैन त्यसका चाहिँ आधार क्षेत्रहरू चाहिँ कुन कुन हुन् र त्यसमा कुन कुन प्राथमिकता चाहिँ क्षेत्रहरू पर्दछन् भनेर त्यसलाई किटान पनि गरिएको छ। र अब यो विनियोजन विधेयकको चाहिँ नि सिद्धान्त र प्राथमिकता हैन, 5वटा सिद्धान्त र 5वटा प्राथमिकताहरू पनि एकदम क्लियर आएको छ हैन। आर्थिक पुनर्संरचना गर्ने हैन, एकीकृत पूर्वाधारहरूमा चाहिँ लगानी गर्ने, सुशासनको जगमा डेलिभरी र दिगो आर्थिक समृद्धि चाहिँ त्यसबाट प्राप्त गर्ने लगायतका चिजहरूलाई यसले चाहिँ प्राथमिकता राखेको छ। र मेरो हिसाबमा यसले चाहिँ एउटा देशको आर्थिक समृद्धिको लागि चाहिँ एउटा यो फड्को हो र यसले चाहिँ साँच्चै एउटा देशको चाहिँ एउटा त्यो लय चाहिँ समात्छ भन्ने चाहिँ हामीले विश्वास लिएका छौँ।
तपाईँले पहिलेदेखि नै भन्ने गर्नुहुन्थ्यो ऊर्जा क्षेत्रले चाहिँ देशलाई चाहिँ अगाडि बढाउँछ, ऊर्जा क्षेत्रमा ध्यान दिनुपर्छ भन्ने। जस्तै बालेन शाहले अहिले एलपिजी ग्यासलाई नै हटाएर अब विद्युतीय चुलो प्रयोग गर्ने, विद्युत हाम्रो यत्रो खोला नाला बगिरहेको छ भन्ने ध्येयले पनि होला यो विद्युतीय क्षेत्रलाई अगाडि बढाउने भन्ने कुरा छ। तपाईँले भने जस्तै गर्दैछ है बालेन सरकारले।
हो, एकदम। अहिले चाहिँ एलपिजी हैन गत आर्थिक वर्षमा अथवा एभरेजमा नेपालमा चाहिँ 60 अर्बको चाहिँ हामी एलपिजी इन्डियाबाट आयात गर्दो रहेछौँ, 60 अर्बको होइन। अब त्यो 60 अर्बको एलपिजी त्यो पनि अब एउटा चाहिँ नि जैविक इन्धन हो, फसिल फ्युल त हो नि होइन, जैविक इन्धन हो होइन। अब त्यसलाई विस्थापन गर्नको लागि अहिले जुन प्रकारको कुराहरू आइरहेको छ बाहिर, अहिले विद्युतीय चुलो इन्डक्सनलाई चाहिँ नि होइन त्यसमा अनुदान दिने र त्यसलाई चाहिँ नि प्रवर्धन गर्ने भन्ने कुरा आएको छ, यो अत्यन्तै स्वागतयोग्य छ। अब हामीले के सोच्नु पर्यो भने 60 अर्बको जुन एउटा हाम्रो चुलोमा नेपालीको चाहिँ भान्सा घरमा जुन 60 अर्बको चाहिँ एलपिजी बल्छ त्यसलाई पूर्ण विस्थापन गर्ने आधार अहिले बनेको छ। त्यसमा दुईटा कुरा छन्। अब हाम्रो नेपालीको भान्साघरमा हामीले दुईटा चिजहरू प्रयोग गर्न सक्छौँ। एउटा चाहिँ विद्युतीय चुलो जुन इन्डक्सन अहिले प्रयोगमा छ भने अर्को एउटा महत्त्वपूर्ण एउटा ऐतिहासिक नेपालको ऊर्जा क्षेत्र र ग्रिन हाइड्रोजनमा अहिले एउटा माइलस्टोन चाहिँ एउटा सफलता हामीलाई प्राप्त भएको छ। अहिले यो चाहिँ बागलुङ जिल्लामा ग्रिन हाइड्रोजनको प्रयोगबाट अहिले विद्युतीय चुलो ग्रिन हाइड्रोजन चुलोको सफल परीक्षण सम्पन्न भएको छ है। त्यही भएर अब त्यो चुलो हामीले जुन हाइड्रोजन चुलोबाट पनि हामीले चाहिँ नि त्यो जुन जैविक इन्धन छ त्यो पेट्रोलियम जुन एलपिजी छ त्यसलाई हामीले विस्थापन गर्न सक्छौँ। त्यसैले अब धेरै ठाउँमा विद्युतीय चुलो इन्डक्सन प्रयोग गर्ने र जुन प्रकारको हाइड्रोजन चुलो छ अहिले जुन सफल परीक्षण अहिले सम्पन्न भएको छ त्यो एलपिजी भन्दा पनि त्यो सस्तो छ है। त्यही भएर अहिले हामीले 60 अर्बको जुन एलपिजी प्रत्येक वर्ष हामीले आयात गरिरहेका छौँ होइन, त्यो पेट्रोलियम पदार्थ हो, त्यो नेचुरल ग्यास हो। एलपिजीलाई विस्थापन गर्नको लागि अब विद्युतीय चुलोमा पनि इन्डक्सनमा पनि अनुदान दिनुपर्छ। र अर्को कुरा जुन हाइड्रोजन चुलो हैन हाम्रो चाहिँ देशभरिका धेरै माइक्रो हाइड्रोहरू अहिले चाहिँ खेर गइरहेका छन् त्यो ग्रिड पुगेको हिसाबले, तिनीहरूलाई पुनः सञ्चालन गरेर तिनै माइक्रो हाइड्रोहरूलाई पुनः सञ्चालन गरेर पहिलो फेजमा चाहिँ त्यसलाई कुकिङ ग्यास हाइड्रोजन चुलोको रूपमा चाहिँ त्यसलाई प्रयोग गराउने अभियान र त्यो प्रवर्धनमा सरकार जानुपर्छ। र जुन प्रकारको विद्युत चुलोमा चाहिँ अहिले अनुदान दिने कुरा छ त्यो बजेटमा नै आउने भन्ने कुरा छ, त्यो स्वागतयोग्य छ। र त्यो सँगसँगै हाइड्रोजनलाई पनि प्रवर्धन गर्ने र नीतिगत सहजता के हुन सक्छ त्यसलाई हैन त्यो सहजता ल्याउने कुरामा पनि अगाडि बढ्ने र त्यसमा पनि अनुदान दिने कुरा चाहिँ अगाडि बढाउनुपर्छ। अब यो सम्भव छ, यो विकल्प तयार भएको छ।
अब बालेन सरकारले जसरी भन्यो हामी गर्छौँ भनेर, तर यसलाई गरेरै सक्छ कि सक्दैन भन्ने हो क्या। पुरानो आशा देखाएर निराशा, पुरानो जस्तै आशा देखाएर निराशा त बनाउँदैन
होइन। अहिलेसम्मको चाहिँ नि स्थिति हेर्दाखेरि हामीले 51 दिन भनौँ न, भर्खर 51-52 दिन यस पुरा गरेको छ। अहिलेसम्मको यो 52 दिन 53 दिनको स्थितिलाई हेर्दाखेरि त यति शुभ सङ्केत, यति ठुलो आशा नेपाली जनतामा छ। र तपाईँ सर्वसाधारणलाई गएर सोध्नुहुन्छ, सर्वसाधारणको अनुभूत तपाईँले चाहिँ नि तपाईँले त्यो लिनुहुन्छ भने पनि नेपाली जनता खुसी छ। साँच्चै अब देशमा केही हुँदैछ, यो देश परिवर्तनको सङ्घारमा उभिएको छ र साँच्चै देशले यस्तो एउटा चाहिँ नेतृत्व पाएको छ जसलाई देश बनाउने हुटुटी छ, जसले देशमा आमूल परिवर्तन हैन आज एउटा आर्थिक समृद्धिको जगमा जुन एउटा ठुलो एउटा चाहिँ नि परिवर्तन हैन, रोजगारीका सिर्जना, आय स्तरमा चाहिँ बढोत्तरी हैन, आर्थिक समृद्धि लगायतको जुन नेपाली जनताको चाहिँ चाहना छ हैन, त्यो कुरालाई पुरा गर्नेतर्फ अहिलेको सरकार एकदमै दिलचित्त हैन त्यो लगाएर चाहिँ काम गरेको छ। र साँच्चै नै एउटा नयाँ बिहानी हैन, नयाँ दिन नेपालमा आउँछ। त्यो कुरामा चाहिँ सरकारको अहिलेको कार्यशैली, सरकारको लयहरूले तपाईँ हेर्नुहोस् न अहिले 51-52 दिनमा हैन कति ऐतिहासिक र कति राम्रा कामहरू गरेको छ। यो त एकदम शुभ सङ्केत, शुभ बिहानी हो नि त। त्यो हिसाबले हामी एकदमै विश्वास छ अहिलेको सरकारप्रति।
अब जस्तो सदनमा जहिले पनि विपक्षी म हुँ भन्ने जस्तो दम्ब देखाएर हर्क साम्पाङले किन बालेनको खेदो खनिरहन्छन्? जहिले पनि पम्पलेट पर्चा देखाएर बालेनका 6वटा सांसदहरू नै पर्चा पम्पलेट देखाएर सुरुमै उभिन्छन्, किन यस्तो गरिरहेछ विपक्षी दलले?
अब यो विपक्षी दलले भन्दा पनि अब एउटा पार्टीले हैन, अब श्रम संस्कृति पार्टीले जुन प्रकारको अब हरकत उहाँले देखाइरहनु भएको छ यो बडो अशोभनीय छ हैन। यो अराजकता हो एक प्रकारको। उहाँहरू आफै संसदीय मूल्य मान्यता, संसदीय मर्यादाको कुरा गर्नुहुन्छ, तर संसदभित्र पर्चा लान पाइँदैन, पर्चा पम्पलेट चाहिँ गर्न पाइँदैन भन्ने किसिमको सामान्य मर्यादा पनि उहाँहरूलाई थाहा छैन। त्यसैले अब संसदीय अभ्यास मर्यादा हैन योमा नयाँ पनि भएर पनि होला सायद, तर उहाँहरूको जुन प्रकारको अराजकता छ त्यो अराजकता चाहिँ बडो अशोभनीय प्रकारको देखिन्छ। र जुन प्रकारकोले उहाँले होला केही विपक्षी भएपछि सरकारप्रति असन्तुष्टि हुन्छन् हैन, सदनमा त्यसलाई पोख्नु पनि पर्छ हैन। त्यो सदन भनेको प्रतिपक्षीहरूको हो, प्रतिपक्षीले सरकारलाई खबरदार गर्ने ठाउँ सदन हो हैन। त्यसलाई त सकारात्मक हिसाबले सकारात्मक पोजिटिभ एउटा चाहिँ नि रिजल्ट आउने हिसाबले सरकारलाई खबरदारी पो गर्ने हो त त्यो ठाउँमा, होइन? जनताका गुनासोहरू त्यहाँ ल्याउने हो, होइन? जनताका चाहिँ नि एउटा गुनासाहरूलाई संसदमा ल्याएर सरकारमार्फत कार्यान्वयन गराउने हो। केही सरकारले बाटो बिराउन खोजेको छ भने त्यसलाई चाहिँ संसदमा बसेर उभिएर त्यसलाई खबरदारी गर्ने हो, जनतालाई सुसूचित गर्ने हो नि त त्यो विपक्षीको धर्म भनेको, होइन? तर उहाँले त जुन प्रकारको अशोभनीय, जुन प्रकारको अराजकता उहाँले चाहिँ देखाउन खोज्नु भएको छ, यो नेपाली जनताले हेरिरहेको छ, त्यसलाई मूल्याङ्कन गरिरहेको छ र यो कुनै पनि संसदीय मूल्य मान्यता धर्म परम्पराभित्र पर्दैन।
आज त नियम विपरीत भनेर सभामुखले चेतावनी समेत दिएका छन्, के भन्नुहुन्छ तपाईँ?
एकदमै त्यो नियम विपरीत हो है। संसदभित्र चाहिँ त्यस प्रकारको हुलजत गर्न पाइँदैन, त्यो संसदीय मर्यादा मूल्यभन्दा बाहिरको कुरा है। त्यसरी
होइन, बालेनको अनुहार हेर्नको लागि त्यत्रो रवैया मचाइरह हो कि
होइन, अब बालेनको अनुहारको कुरा होइन, अहिले सरकारको उपस्थिति संसदमा छ कि छैन भन्ने मूल प्रश्न हो के, होइन? उहाँले बालेनको अनुहारको कुरा होइन, बालेन भने एउटा सरकार प्रमुख हो, तर सरकार भने त फुल क्याबिनेट हो है,
होइन? अर्थमन्त्री उपस्थित हुँदा पनि बालेनै चाहियो हामीलाई भन्ने शरण संस्कृति पार्टीको कस्तो नियम हो भन्ने हो कि?
होइन? सरकार होइन, त्यो कुनै त्यो नियमावलीमा छँदा पनि छैन, त्यो कुनै संविधान अथवा कानुन त ती कुरा छैनन् हगि। संसदमा सरकारको उपस्थिति हुनुपर्छ, होइन? सरकार चाहिँ नि संसदप्रति जवाबदेह हुनुपर्छ, यो कुरा कुनै दुईमा छैन। तर यसको अर्थ यही होइन कि सरकार प्रमुख नै सधैँभरि आएर उपस्थित जनाएर 2 घन्टा 4 घन्टा बसेर 4-5 घन्टा चाहिँ हिजोको जुन एउटा परम्परा थियो 4-5 घन्टा चाहिँ नि गफ मात्रै चुट्ने काम, त्यो परम्परा तोडिनुपर्छ। त्यो परम्परा अहिलेको प्रधानमन्त्रीले तोड्नुभयो, अहिलेको सरकार प्रमुखले तोड्नुभयो। यसको अर्थ सरकार संसदप्रति जवाबदेह हुने हो, होइन? सरकार भनेको त अहिले प्रधानमन्त्री मात्रै होइन नि त, प्रधानमन्त्री त सरकार प्रमुख हो, सरकार भनेको त होल क्याबिनेट हो। क्याबिनेटको जुनसुकै सदस्यले सरकारको प्रतिनिधिको रूपमा संसदमा गएर त्यो जवाब दिनुपर्छ। अहिले अर्थमन्त्रीज्यूले दिइरहनु भएको छ, अरू मन्त्रीज्यूहरूले दिइरहनु भएको छ भनेको त्यो सरकारको उपस्थिति हो, त्यो संसदप्रतिको जवाबदेहिता हो। त्यस कारणले गर्दा त्यो जुन किसिमको उहाँले जुन प्रकारको चाहिँ बालेनको उपस्थिति, बालेनले चाहिँ संसदीय परम्परा मूल्य मान्यता तोड्यो भन्ने जुन कुरा गर्नुभएको छ, यो कुरा चाहिँ एकदमै आक्षेप मात्रै हो है।
हिजो नयाँ प्रधान न्यायाधीश नियुक्त भएका छन् मनोज कुमार शर्मा। मनोज कुमार शर्मालाई नियुक्त गर्दाखेरि अथवा शपथ खुवाउँदाखेरि बालेन शाह पनि उपस्थित भएका थिए। त्यहाँ सपना मल्ल कामु प्रधान न्यायाधीश त्यहाँ उपस्थित भएनन् र उनले पहिलादेखि नै असन्तुष्टि पोख्दै आएकी थिइन्, किन स्वागत गर्न पनि आएनन् भन्ने हो क्या प्रश्न।
त्यही यो बडो चाहिँ अचम्मकै कुरा छ, होइन? अब उहाँले त्यो प्रकारको चाहिँ नि एउटा प्रधान न्यायाधीशको रूपमा, होइन, अब संवैधानिक परिषदले सिफारिस गरेको व्यक्ति हो अहिलेको चाहिँ प्रधान न्यायाधीश भनेको, होइन? अब उहाँले एउटा वरिष्ठतम, होइन, कामु प्रधान न्यायाधीशको रूपमा जुन एउटा सर्वोच्चमा न्यायालयमा जो हुनुहुन्थ्यो, होइन, एउटा मर्यादा पनि, सामान्य मर्यादा पनि उहाँले राख्नु भएन, होइन? त्यो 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 चाहिँ एकदमै गलत भयो। र उहाँले चाहिँ नि तपाईँको कमसेकम प्रधान न्यायाधीश आइसकेपछि, होइन, जुन एउटा नेपालको संविधान अनुसार संवैधानिक परिषदको चाहिँ नि एउटा सिफारिसको आधारमा संसदीय चाहिँ नि सुनवाई समितिमा त्यो अनुमोदन भएर, होइन, आउनुभएको व्यक्तिलाई, प्रधान न्यायाधीशलाई त्यसरी अब स्वागतमै अनुपस्थित हुनुले, होइन, उहाँभित्रको एउटा पूर्वाग्रह चाहिँ बाहिर देखिएको छ, होइन? र उहाँले पछिल्लो समयमा जुन किसिमको चाहिँ नि भाषाहरू, राजनीतिक भाषाहरू जुन प्रकारले प्रयोग गर्नुभयो, होइन, जुन प्रकारले उहाँको आफ्नो एउटा चाहिँ गरिमा, होइन, जुन एउटा चाहिँ नि सर्वोच्चमा त्यत्रो एउटा वरिष्ठतम र कामु प्रधान न्यायाधीशले जुन प्रकारका भाषाहरू उहाँले प्रयोग गरिरहनु भएको थियो, न्यायालयको तर्फबाट चाहिँ तपाईँको चाहिँ कार्यपालिकालाई जुन प्रकारको धम्क्याइरहनु भएको थियो, होइन, जुन प्रकारको आक्षेप लगाइरहनु भएको थियो, त्यो त उहाँको चाहिँ नि त्यो राजनीतिक भाषाले त हाम्रो नेपालको न्यायालयमा कुन प्रकारको दलीय सिन्डिकेट रहेछ र त्यो कुन रूपले चाहिँ आज जगडिएको रहेछ भनेर एउटा क्लियर पिक्चर पनि आयो क्या।
न्यायालय नै राजनीतिक अखडा बन्या रहेछ है।
कुन प्रकारको चाहिँ पिक्चर आयो नि त अहिले। उहाँले त पछिल्लो क्रममा चाहिँ निरन्तर रूपमा चाहिँ तपाईँको चाहिँ राजनीतिक भाषा पो प्रयोग गरिरहनु भएको छ, राजनीतिक भाषा प्रयोग गरिरहनु भएको छ है।
होइन, आफूले पद नपाएको जोगमा आज 20 दिन बिदा बसेकी छन् प्रधान न्यायाधीश। के भन्नुहुन्छ, बिदा बस्नै पर्ने हो? पद नपाएको जोगमा आज मात्रै बिदा लिएको छ।
हो, उहाँले अब 20 दिन त्यो अब हुन त व्यक्तिगत केही आफ्ना चाहिँ नि व्यस्तताहरू होलान्, तर सरस्वती बाहिर देख्दा चाहिँ उहाँ चाहिँ त्यो सर्वोच्चमा गएर अहिलेको प्रधान न्यायाधीशलाई उहाँ मान्न तयार देखिनु भएन, होइन?
हिजोसम्म खुब षड्यन्त्र रचिन् मनोज कुमार शर्मालाई शपथ नखुवाउनको लागि, तर
हो, उहाँले त अस्ति एक दिन त के समेत गर्नुभयो भने एकै दिन फेरि उहाँ त्यो इजलासबाट होइन, होइन, उहाँले इजलासमा होइन कि आफ्नो चेम्बरबाट, त्यो गर्नै मिल्दैन, चेम्बरबाट उहाँले चाहिँ तपाईँको चाहिँ नि प्रधान न्यायाधीश विरुद्धको चाहिँ नि जुन एउटा रिट थियो अथवा उहाँ आफै जोडिनु भएको मुद्दा हो नि त, त्यो मुद्दा दर्ता गरेर पेशी चढाउन उहाँले आदेश जारी गर्नुभयो, त्यो फरमान जारी गर्नुभयो।
हेर्नुहोस् है, अब यहाँ त के हुन्थ्यो भने अब त्यो परिस्थिति सर्वोच्च प्रशासनले त्यो दर्ता गरिदिएको भए चाहिँ उहाँ त्यो पेशी आफै चढाएर आफै चाहिँ इजलासमा बसेर आफैले आफैले चाहिँ प्रधान न्यायाधीश घोषणा गरिदिनुहुन्थ्यो कि भन्ने पो होइन। त्यो पनि एउटा चाहिँ ठुलो एउटा शङ्काको बिचमा हामी सबै थियौँ है। अब उहाँले सबै कुरा किसिमको हरकत अपनाउनु भयो, त्यो अत्यन्त त्यो शोभनीय भएन। र नेपालको न्यायालय कुन तरिकाले आजको दिनसम्म त्यो न्यायालय कस्तो एउटा सिन्डिकेटमा चाहिँ रहेको रहेछ भन्ने कुरा पनि एउटा क्लियर पिक्चर यसरी हामीले देख्न पायौँ क्या होइन। र त्यो सिन्डिकेट कमसेकम आज भत्किएको छ, एउटा सर्जिकल स्ट्राइक होइन अहिलेको सरकारले र संवैधानिक परिषदले गरेको छ। यो निकै नै स्वागतयोग्य छ र नेपालको न्यायालय क्षेत्रमा एउटा ठुलो शुद्धिकरणको चाहिँ युग सुरु भएको रूपमा यसलाई हामीले अर्थ्याउनुपर्छ।
अहिले सुकुम्बासीका लागि बालेन शाह भगवान शाह बनेका छन् भनेर सुकुम्बासीहरूले चर्चा गर्न थालेका छन् क्या, प्रशंसा गर्न थालेका छन्। अहिले मासिक रूपमा अथवा एकमुष्ट रूपमा एक परिवारलाई 25,000 रुपियाँ दिने पनि घोषणा गरेको छ र साथसाथै एलानी जग्गामा बस्नेहरूलाई लाल पूर्जा पनि दिने भनेको छ बालेन शाह सरकारले। के भन्नुहुन्छ तपाईँ, साँच्चीकै भगवान हुन् बालेन शाह?
अब भगवान अथवा जे भए पनि अब सरकार भनेको हामी सबैको अभिभावक हो। उहाँले साँच्चैको अभिभावकत्व अहिलेको सरकारले त्यो अगाडि बढाएको छ। त्यो प्रदान गर्ने स्थितिमा चाहिँ अहिले सुकुम्बासीहरू जो भूमिहीनहरू हुनुहुन्छ उनीहरूले चाहिँ साँच्चै स्थायी रूपमा चाहिँ नेपालको यो चाहिँ हाम्रो समस्या समाधान हुन्छ भन्ने ठुलो अपेक्षा उहाँहरूमा, ठुलो विश्वास उहाँहरूमा देखिएको छ। र अब अहिले नेपालभरिको चाहिँ एउटा ठुलो समस्याको रूपमा होइन, अब जस्तो तीन प्रकारको होइन, अब अहिले चाहिँ बस्तीहरूमा पनि ऐलानी जग्गामा एक थरीको चाहिँ मान्छेहरू बसेका छन् धेरै पहिला चाहिँ देखि नै होइन। अब सरकारी जग्गा छ र सार्वजनिक जग्गा, हामी अब तीन प्रकृतिको कमसेकम जग्गाहरूमा चाहिँ अहिले त्यो भूमिहीन अथवा सुकुम्बासीहरू बसिरहनु भएको छ होइन। अब त्यो हिसाबमा अहिले नदीको छेउमा बसेका होइन चाहिँ सुकुम्बासीहरूको हकमा काठमाडौँबाट त्यो सुरु भएको छ, त्यो जोखिमको हिसाबले पनि हो होइन। त्यो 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 सुरु गरेर अहिले 25,000 रुपियाँ चाहिँ त्यसलाई पुनर्वासका लागि होइन अथवा त्यसलाई चाहिँ केही समयको लागि राहतको चाहिँ घोषणा भएको छ होइन। अब यसपछि भनेको अब लाल पूर्जा वितरणको प्रक्रिया उहाँलाई स्थायी समस्याको समाधान गर्नेतर्फ बालेन सरकार अगाडि बढेको छ र देशभरिमा जति ऐलानी जग्गामा बसेका चाहिँ सुकुम्बासीहरू छन् अथवा भूमिहीनहरू छन् तिनीहरूको हकमा चाहिँ राज्यले लगत सङ्कलन गरेर होइन, अब कतिपय त ऐलानीमा मात्रै पनि छ, धेरै समय लामो समयदेखि ऐलानी जग्गामा बसेका चाहिँ धेरै चाहिँ नि भूमिहीन सुकुम्बासीहरू छन्। त्यही भएर त्यो ऐलानी जग्गाबाट उनीहरूलाई पुरै हटाउने भन्ने कुरा पनि त्यो चाहिँ नि न्यायसङ्गत हुँदैन है। त्यही भएर अब सरकारी र सार्वजनिक चाहिँ नि जग्गा हडपेर बसेको हकमा त तिनीहरूलाई चाहिँ तपाईँको चाहिँ नि त्यो अतिक्रमितहरूलाई हटाउनै पर्छ। तर ऐलानी जग्गामा चाहिँ वर्षौँसम्म चाहिँ नि बसेका भूमिहीन सुकुम्बासीहरू अथवा ऐलानी जग्गामा बसेका नेपालीहरू जति छ होइन, तिनीहरूलाई भनेको चाहिँ राज्यले लगत सङ्कलन गरेर प्रमाणीकरण गरेर लामो समय बसेको चाहिँ त्यो थातथलोलाई लाल पूर्जा दिने काममा सरकार अगाडि बढ्नुपर्छ है। त्यो दिशातर्फ अहिलेको सरकार चाहिँ अगाडि बढेको देखिन्छ। र असली सुकुम्बासीहरू जसले राज्यबाट चाहिँ वर्षौँसम्म चाहिँ एउटा चाहिँ त्यो एउटा जलन लिएर होइन एउटा चाहिँ कष्टकर जीवन बिताउनु पर्यो होइन, अब त्यो समस्याको चाहिँ दिगो रूपमा समाधान हुने एउटा चाहिँ आशा बढेको छ। र यो वर्षौँदेखिको एउटा राजनीति होइन, वर्षौँदेखिको एउटा चाहिँ एउटा भ्रमको खेती चाहिँ गरेर होइन, जुन एउटा सुकुम्बासीको नाममा जुन एउटा राजनीति गर्ने एउटा परम्परा थियो, त्यो परम्परालाई पनि अन्त गरेको छ बालेन सरकारले। र एउटा देश हामी सबैको हो, हामी भूमिहीनहरूको पनि हो, सुकुम्बासीहरूको पनि हो, गरिबको पनि हो, निमुखाको पनि हो भन्ने एउटा चाहिँ एउटा अपनत्व, एउटा राष्ट्रवाद साँच्चै सुकुम्बासीहरूमा बढेको मैले चाहिँ अनुभूत गरेको छु। योचोटि
बालेन शाहले पुरानो परम्परा तोडे है, त्यसो भए
तोडे, यो सबै कथित परम्परा हुन्।
अब सहकारी पीडितले पनि राहत पाउन थालेका छन्। 300 350 लगभग 400 भन्दा बढीले नै पैसा फिर्ता पाइसके साना बचतकर्ताहरूले। तपाईँ के भन्नुहुन्छ यो विषयमा?
हो हो, एकदमै राम्रो सुरुवात है। अहिले चाहिँ एउटा सहकारीको ठुलो समस्या होइन, सबभन्दा पहिला त यो सरकारले कानुनी जटिलता हटाउन सहकारी सम्बन्धी अध्यादेश जारी गर्यो, यति फास्ट ट्र्याकमा गर्यो। अब त्यही फास्ट ट्र्याकमा ल्याइएको अध्यादेशमा टेकेर, त्यही ऐनमा टेकेर, त्यही कानुनमा टेकेर, ती कानुनी जटिलतालाई फुकाएर होइन अहिले चाहिँ नि यति छोटो समयमा हेर्नुहोस् त होइन, अहिले चाहिँ नि समस्याग्रस्त होइन सहकारीहरू घोषणा गरेर होइन, त्यसका चाहिँ सञ्चालकहरूको नाम चाहिँ सार्वजनिक गरेर होइन, अहिले चाहिँ त्यसमा सासाना बचतकर्ताहरू जसका चाहिँ साग बेचेर होइन अथवा चाहिँ सानो चाहिँ गाई बेचेर गाउँमा होइन, भैँसी बेचेर सानसाना चाहिँ उद्यमीहरू जुन चाहिँ सानसाना पैसाहरू फसेको थियो नि त होइन, त्यस्ता लाखौँ तपाईँको चाहिँ ती चाहिँ बचतकर्ताहरूको चाहिँ पैसा फिर्ता गराउने अभियान साँच्चैकै सुरु गरेको छ अहिलेको सरकारले हगि। त्यो हिसाबले अब त्यति मात्र होइन, धेरै सहकारीहरू जुन समस्याग्रस्त सहकारीहरू छ तिनीहरूको आइडेन्टिफाई गर्ने पहिला, होइन, त्यो आइडेन्टिफाई भएका छन्। त्यसमा चाहिँ नि भएका सञ्चालकहरूको चाहिँ नि जुन एउटा चाहिँ नि आफ्नो उनीहरूको चाहिँ नि सम्पूर्ण त्यो बेचेरै भए पनि होइन, त्यो चाहिँ बचतकर्ताहरूको चाहिँ जुन बचत फिर्ता गर्ने अभियान सुरु गरेको छ। यो एकदमै हिस्टोरिकल र एकदमै चाहिँ वन्डरफुल कामको सुरुवात भएको छ। र यो जुन एउटा सहकारीको ठुलो समस्या थियो नेपालमा, ठुलो चाहिँ नि एउटा चाहिँ पैसा साना साना बचतकर्ताहरूको जुन एउटा डुब्ने अवस्था सिर्जना भएको थियो, पहिलो पटक चाहिँ तपाईँको सरकारले त्यो अभियान सुरु गरेको छ र यो निकै नै स्वागतयोग्य छ।
गर्यो भने त हुने रहेछ है भन्ने उदाहरण त देखायो नि बालेन शाहले।
एकदम नि होइन, यो सहकारी समस्या भर्खरको त थिएन होइन, यो त कतिवटा सरकारहरू गए, कतिवटा सरकार बने, कतिजना मन्त्रीहरू भए, कतिजना प्रधानमन्त्री भए, तर सधैँभरि त्यसलाई राजनीतिकरण गरियो होइन। त्यसकै तिमीहरूको समस्या चाहिँ नि म समाधान गर्छु भन्ने नाममा धेरै भोटहरू कलेक्सन गरियो। त्यही भोटमा टेकेर राज्य सत्तामा चाहिँ पुगेर चाहिँ धेरै मन्त्री प्रधानमन्त्री भएर त्यसको चाहिँ सत्ता शासनको चाहिँ भोगाधिकार यिनै हिजोका पार्टीहरूले गरे। तर यो अहिलेको सरकारले भनेको साँच्चैको समस्या समाधान गर्नतर्फ, बरु भोलि हाम्रो राजनीति के होला होइन, भोलि हाम्रो पार्टीको भविष्य के होला भन्ने कुरा तात्कालीन तपाईँको त्यो चाहिँ लाभ हानि त्यो हिसाब अहिलेको सरकारले हेरेन र साँच्चैको दिगो समस्याको लागि चाहिँ त्यो एउटा समाधानका लागि चाहिँ अहिलेको सरकार चाहिँ अगाडि बढेको छ। यसले साँच्चै नै एउटा चाहिँ नि आम जनतामा एउटा खुसी चाहिँ ल्याएको छ र एउटा एक प्रकारको ठुलो आशा को चाहिँ नि सञ्चार भएको छ।
अहिलेका अर्थमन्त्री स्वर्णिम वाग्लेलाई हेर्दाखेरि तपाईँलाई के लाग्छ, कस्तो खालको बजेट आउँछ? अर्थमन्त्री भन्दाखेरि त अहिले धेरै विज्ञ भनेर पनि बुझ्ने रहेछन् कि स्वर्णिम वाग्लेलाई हेर्दाखेरि तपाईँ कुन खालको बजेट आउने अपेक्षामा हुनुहुन्छ त?
एकदमै यो चोटिको बजेट एकदमै रूपान्तरणकारी र युगान्तकारी बजेट ल्याउँछौँ भनेर अर्थमन्त्रीज्यूले बारम्बार भनिरहनु भएको छ। यद्यपि अहिलेको अर्थतन्त्र धेरै हिसाबमा दबावमा छ, चापमा छ हगि, यो एकदमै भनौँ न एकदमै सजिलैसँग चाहिँ रूपान्तरण हुने भन्ने कुरा पनि त्यति सजिलो छैन। किनभने अब हाम्रो अर्थतन्त्र त एक हिसाबको एउटा क्रोनिक अर्थतन्त्र जस्तो भइसकेको छ होइन। 35औँ वर्षसम्म अर्थतन्त्रलाई चाहिँ यस्तो तपाईँको तन्नम बनाइएको पिक्चर अहिले बाहिर आयो नि त होइन। सार्वजनिक ऋण 30 खर्बभन्दा बढी चाहिँ छ अहिले है। त्यो सार्वजनिक ऋण पनि फेरि ऋण नल्याइकन चाहिँ देशै चलाउँछु भन्ने पनि त्यो अलिकति त्यो अलिक ठुलो नारा हो, त्यो नारामा को मात्रै कुरा हो होइन। तर जुन सार्वजनिक ऋण के प्राथमिकतामा र कस्ता क्षेत्रमा चाहिँ लगानी गरियो भन्ने कुरा हो नि त है। त्यस कारण सार्वजनिक ऋण त्यत्रो 30 खरब चाहिँ नि हामीले बढेको चाहिँ नि स्थिति छ होइन। अब आर्थिक सूचकाङ्कहरू पनि एकदमै चाहिँ नि त्यति राम्रो छैन है। यो अवस्थामा अहिलेको बजेट चाहिँ अर्थमन्त्रीज्यूले भनेको जस्तै 2048 पछि अब हामी दोस्रो चरणको आर्थिक एउटा चाहिँ सुधारमा देशलाई लैजान्छौँ भन्नुभएको छ र त्यसका धेरै कुराहरू होइन, भएका कानुनी जटिलतालाई हटाउने विभिन्न किसिमको चाहिँ ऐनहरू संशोधन गर्ने कुराहरू अध्यादेश मार्फत नै फास्ट ट्र्याकमा कामहरू भइरहेको छ होइन। लगानी भित्र्याउने होइन, लगानी मैत्री वातावरण बनाउने, किन राज्यको ढुकुटी त आखिर बढ्नु पऱ्यो नि, राज्यको ढुकुटी बढाउनु पऱ्यो र अर्थतन्त्र चलायमान हुनु पऱ्यो होइन। त्यो हिसाबमा चाहिँ एउटा दिगो आर्थिक समृद्धि होइन, अहिलेको सरकारको अल्टिमेटली अन्तिम गन्तव्य भनेर चाहिँ दिगो आर्थिक समृद्धितर्फ पाइलाहरू अगाडि बढेका छन् र अहिलेको नीति कार्यक्रमले पनि त्यसको सङ्केत गरेको छ र अहिलेको बजेटमा पनि जुन प्रकारको तयारीहरू भइरहेको छ त्यो तयारीहरूको हिसाबमा पनि अहिलेको बजेट चाहिँ ऐतिहासिक आउनेछ र साँच्चै एउटा चाहिँ 7% आर्थिक वृद्धि दरको लक्ष्य आगामी आर्थिक वर्षबाट नै प्राप्त गर्ने एउटा लक्ष्य निर्धारित भएको छ। 100 अर्ब डलरको अर्थतन्त्र बढाउने लक्ष्य निर्धारित भएको छ होइन। हामी चाहिँ पर क्यापिटल इन्कम $3000 पुर्याउने 5 वर्षमा भन्ने कुराहरू त्यसमा चाहिँ आएको छ र साँच्चै यी कुराहरू पुरा भएको खण्डमा चाहिँ साँच्चै देशको अर्थतन्त्र चाहिँ चलायमान हुने स्थिति पैदा भएको छ र मलाई लाग्छ अब त्यसका प्राथमिकता क्षेत्रहरू पनि होइन, त्यो अर्थतन्त्रलाई चलायमान बनाउने 7% वृद्धिको आर्थिक लक्ष्य पुर्याउने त्यसका क्षेत्रहरू के के हुन् त भन्ने कुरा पनि अहिले पहिचान भएको छ होइन। जस्तो अब सबैभन्दा ठुलो ऊर्जामा चाहिँ प्राथमिकता दिने होइन, अब जलविद्युत आयोजनाहरू, सौर्य विद्युत र चाहिँ ग्रिन हाइड्रोजनमा चाहिँ राज्यले एउटा चाहिँ फड्को मार्ने किसिमका कार्यक्रमहरू चाहिँ आउने अवस्था छ। राजस्वको दायरा फराकिलो बढाउने होइन कुराहरू आएको छ र निजी क्षेत्रलाई हातमा लिएर, किनभने अल्टिमेटली निजी क्षेत्रलाई चाहिँ हातमा नलिकन, लगानी मैत्री वातावरण नगराइकन होइन, नल्याइकन होइन, र एउटा ठुला ठुला चाहिँ वैदेशिक लगानीहरू देशमा नभित्राइकन चाहिँ फेरि अर्थतन्त्रको चाहिँ आकार अगाडि ठुलो बढ्न सक्दैन, ठुलो हुन सक्दैन। त्यो हिसाबमा अहिले जलविद्युत भयो, पर्यटन भयो, उद्योग भयो, सूचना प्रविधि भयो होइन, कृषिमा भयो होइन, अब चाहिँ अन्तर्राष्ट्रिय व्यापारमा भयो, खानिज तथा खनिजमा भयो र वन तथा जडीबुटी, यी चाहिँ 9वटा क्षेत्रहरू चाहिँ अहिले एकदम पहिचान गरेको छ अर्थ मन्त्रालयले। त्यो 9वटा क्षेत्रहरूबाट चाहिँ के के कामहरू गर्ने होइन, त्यसलाई कसरी चाहिँ आर्थिक वृद्धिसँग ती क्षेत्रलाई चाहिँ साँच्चै चाहिँ एउटा इन्टिग्रेट गरेर जाने होइन भन्ने कुराहरू पनि यसले चाहिँ निर्धारण गरेको अवस्था देखिन्छ है। त्यही भएर मलाई लाग्छ हामीसँग सम्भावना नै सम्भावना छ है। त्यो सम्भावनालाई एउटा राम्रो नेतृत्व आउँदाखेरि चाहिँ त्यो सम्भावना साँच्चै एउटा त्यो सपना चाहिँ साकार हुँदो रहेछ भन्ने कुरा त अहिले यो छोटो 52-55 दिनकै होइन सरकारको कार्यशैलीबाट त्यो पुष्टि भएको छ। र साँच्चै नै एउटा युगान्तकारी परिवर्तनकारी बजेट चाहिँ योचोटि आउँछ र साँच्चै एउटा दोस्रो चरणको आर्थिक अभ्यास अथवा आर्थिक चाहिँ यो के अरे सुधारको चाहिँ नि कार्यक्रम त्यो लक्ष्यमा चाहिँ सरकार अगाडि बढेको छ र त्यो अनुसारको बजेट आउँछ भन्ने हामीले विश्वास गरेका छौँ।
नेपाल बन्ने बजेट आउनेमा ढुक्क हुनुहुन्छ तपाईँ?
एकदमै ढुक्क। नेपाल बन्ने बजेट, नेपाललाई चाहिँ एउटा ठुलो परिवर्तनको दिशातर्फ अग्रसर गराउने बजेट, एउटा युगान्तकारी रूपान्तकारी बजेट योचोटि आउँछ। र
तपाईँहरूको बालेन सरकारप्रतिको यत्रो आशा किन हो क्या, ठ्याक्कै भनिदिनुहोस् न।
होइन, अहिलेको स्थितिमा त 35औं वर्षसम्म जुन प्रकारको हुन नसकेका, जुन प्रकारको जनताले अनुभूत गर्न नसकेका कुराहरू त 50-52 दिनमै देखियो नि त,
बालेनले देखाइदियो है,
देखाइदिए नि त बालेनले होइन। आज सिंहदरबारमा जानुहोस् बिचौलिया छैन, आज सरकारी कार्यालयमा जानुहोस् बिचौलिया छैन, तपाईँ एकछिनमा जानुहोस् तपाईँको 2 घन्टामा तपाईँको चाहिँ लाइसेन्स बन्छ होइन। हिजो पेन्डिङ भएका त्यत्र लाइसेन्सहरू चाहिँ तपाईँको सरकार आएको 2 महिनामा आज 15-16 लाख चाहिँ लाइसेन्सहरू प्रिन्ट भइसके है। सरकारी चाहिँ सार्वजनिक सेवा चाहिँ प्रभाव यति चुस्त दुरुस्त भएको छ है, यति चाहिँ भएका भ्रष्टीकरण तपाईँको चाहिँ भ्रष्टाचारहरू अनियमितताहरू व्यथितिका कुराहरू अहिले सुन्नु परेको छैन है। नेताहरू चाहिँ तपाईँ उद्घाटन शिलान्यास है, नेता कार्यकर्ताका चाहिँ भिड होइन, स्वार्थी चाहिँ बिचौलियाहरूको चाहिँ त्यो घेराबाट चाहिँ मुक्ति पाएका छन्। र अहिले सरकार के गरेको छ भने काम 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 है, काम बाहेक उनीहरूको चाहिँ अहिलेको चाहिँ न प्रधानमन्त्री न मन्त्री, होल सरकार नै तपाईँको काम काम काममा चाहिँ अहिले लागिपरेको छ र त्यसको परिणाम पनि बिस्तारै हामीले अनुभूत गर्दै अहिले आएका छौँ नि त।
काम बाहेक अरू छैन।
त्यो हिसाबले यति ठुलो आशा र भरोसा चाहिँ मेरो मात्र होइन, आम नेपालीको आशा भरोसा छ यसमा।
तर राष्ट्रसभाका एकजना सांसदमाथि ठुलो गम्भीर आरोप लागेको छ, विदेशी महिलालाई गर्भवती गराएर भागेका छन् भन्ने कुरा आइरहेछ, के भन्नुहुन्छ तपाईँ यो विषयमा?
होइन, अब हिजो विगतमा भएका कतिपय व्यक्तिगत घटनाहरूलाई है, अब त्यो पनि फेरि पुष्टि हुने कुरा के हो, त्यसका आधार प्रमाणहरू के हुन् होइन। अब कसैलाई तपाईँको एउटा राजनीतिक भविष्यलाई बिगार्नको लागि र एउटा पार्टीलाई र पार्टीमा भएको सरकारलाई बदनामी गर्नैकै लागि अहिले धेरै प्रोपोगन्डाहरू र मिडिया ट्रायलहरू बारम्बार हुने गरेका छन्। अहिलेको सरकार र अहिलेको पार्टीप्रति चाहिँ नि होइन कुनै पनि एजेन्डा विरोध गर्ने कुनै पनि एजेन्डा अब बाँकी रहेनन्, त्यो कुरा जनताले पत्याउँदैनन्। त्यो हिसाबले पनि एउटा पार्टीका कोही व्यक्ति अथवा कुनै हिजोको माननीय अथवा हिजोको भनौँ न एक किसिमको चाहिँ विगतका चाहिँ कुनै पनि व्यक्तिगत होइन घटनाहरूलाई चाहिँ कतै न कतैबाट चाहिँ ल्याएर त्यो पनि प्रमाणित हो कि होइन होइन, त्यस्तो किसिमको चाहिँ एउटा श्रृङ्खला चाहिँ सुरु भएको छ है। त्यो चाहिँ मलाई लाग्छ अब राजसभाका दुई चारजनै मान्यहरूलाई अनि विभिन्न प्रकारको व्यक्तिगत होइन हिजोको विगतको के थियो होइन ती कुराहरू ल्याएर चाहिँ बदनाम गराउने होइन, जनतामा एक किसिमको चाहिँ भ्रम होइन त्यो चाहिँ आओस् भन्ने पनि होला त्यो।
अहिले फेरि सुदन गुरुङको पहिले देखाएको सम्पत्ति नै छैन भन्ने कुरा पनि आइरहेछ। एक दुईवटा मिडियाहरू राष्ट्रसभाको पछि हात धोएरै लागि परेका छन्, के भन्नुहुन्छ तपाईँ?
हो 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 एकदमै होइन। अहिले एक दुईवटा मात्र होइन, धेरै मिडियाहरू, धेरै मूलधारका मिडियाहरू अझै है, मूलधारका मिडियाको त अहिले एजेन्डै छ, किनभने अहिले प्रतिपक्षको चाहिँ उपस्थिति छैन, कतै छैन है। अहिले प्रतिपक्षको भूमिका नै चाहिँ नि मूलधारका मिडियाहरूले र केही मिडियाहरू चाहिँ जो सञ्चालित मिडियाहरू छन् तिनीहरूले हात धोएरै लागिपरेका छन्। अब त्यो कुरा जनताले बुझेको छ फेरि होइन, यो मिडियाले किन यसरी चाहिँ हात धोएर लाग्यो, हिजो पनि लागेकै हो होइन। हिजो राजसभा चाहिँ यत्रो दुई तिहाई आउँछ, जनताको चाहिँ नि मनस्थिति के छ भन्ने कुरा उनीहरूले कहिले पनि आकलन गर्न सकेनन् होइन, देशको परिस्थिति भन्ने कुरा के छ भन्ने कुरा कहिले पनि आकलन गरेनन् उनीहरूले होइन। ती व्यतिथि भ्रष्टाचार अनियमितताको विरुद्धमा होइन एकदमै दह्रो हिसाबमा कहिले पनि उनीहरू उपस्थित हुन सकेन। त्यो राज्य सत्तामा रहेका पार्टी हिजोका परम्परागत पार्टीहरूकै अघि पछि लाएर उनीहरू चाहिँ आफ्नो चाहिँ नि धर्मलाई त्यसरी दुरुपयोग गरे। भनेपछि अब उनीहरूबाट फेरि पनि एकदमै पोजिटिभ होइन, एकदमै चाहिँ राम्रो चाहिँ नि उनीहरूबाट चाहिँ नि त्यो एक किसिमको चाहिँ प्रचार हुनेछ, त्यस किसिमको चाहिँ नि मिडियामा आउनेछ भनेर किन आशा गर्ने र होइन, त्यो आशा गर्ने ठाउँ पनि छैन। उहाँले जे हिजोदेखि गरिनु भएको थियो त्यही गरिनु भएको छ, त्यही टु बी कन्टिन्यू हो।
आज मात्र एउटा उद्योगीहरूलाई सङ्कटमा पार्ने खालको एउटा समाचार आएको छ। भारतका कारण नेपाली चिया भारतमा नजाँदाखेरि अथवा सीमामा कडाइ गर्दाखेरि नेपाली उद्योगहरू सङ्कटमा छन् भनेका छन्। त्यहाँ टी बोर्डले चाहिँ 100% गुणस्तर परीक्षण नयाँ झन्झटिलो नियम लागू गरेपछि अहिले उद्योगहरू सङ्कटमा परेका छन्। झापा इलामको चिया बगान अब सङ्कटमा परेको छ, के भन्नुहुन्छ तपाईँ?
अब यसमा त सरकारले पहल कदमी लिनु पर्यो हैन। सरकारले चाहिँ नेपाली उत्पादनहरूलाई प्रवर्धन गर्ने, इन्डियासँग त्यो किसिमको चाहिँ एउटा कूटनैतिक पहल गर्ने हैन, र त्यो नेपाली चियालाई चाहिँ अब निर्यात गर्नको लागि चाहिँ त्यसमा के के अब्सट्याकलहरू छन्, किन त्यो भइरहेको छ भन्ने कुरा खोजेर पहिचान गरेर त्यो किसिमको चाहिँ संवाद गर्नु पर्यो र त्यसलाई चाहिँ खुलाउनु पर्यो है। त्यो हिसाबले अब मलाई लाग्छ सरकारले त्यो प्रकारको ध्यानाकर्षण भएको छ र त्यसलाई निर्यात गर्ने कुरामा के के अब्सट्याकलहरू छ, किन त्यस्तो भइरहेको छ भन्ने कुराहरू चाहिँ खोजेर सरकारले पहल गर्दैछ र मलाई लाग्छ त्यो चाँडै नै त्यो समस्या चाहिँ समाधान हुन्छ। त्यो समाधान नहुने चिज होइन त्यो हगि।
अब हामी अन्तिममा छौँ। अन्तिममा अब नयाँ आर्थिक वर्ष पनि आउँदैछ, बालेन सरकारले कसरी अगाडि बढ्नुपर्छ? अब आर्थिक वर्ष भनेपछि त अब सुरु हुन्छ, त्यो नयाँ वर्षमा कसरी सुरु गर्नुपर्छ, बालेनले कुन हिसाबले अगाडि बढ्नुपर्छ? ठ्याक्कै भन्नु।
साँच्चै अब यो नयाँ आर्थिक वर्ष 83-84 को सङ्घारमा हामी छौँ होइन। त्यही सङ्घारमा अब बजेट पनि आउँदैछ र त्यही बजेटले गाइड गर्ने हो होइन। 83-84 को चाहिँ एउटा आर्थिक वर्ष कसरी अगाडि बढ्छ भन्ने कुरा र नीति कार्यक्रमले त्यो कुराको एउटा सङ्केत हामीले प्राप्त गरिसकेका छौँ। त्यो हिसाबमा अहिलेको बजेटले साँच्चै नै अबको हाम्रो आर्थिक वर्ष 83-84 होइन चाहिँ साँच्चैकै एउटा चाहिँ रूपान्तरणकारी वर्ष होइन, आर्थिक समृद्धिको वर्ष र एउटा सुशासनको जगमा होइन, सुशासनको जगमा चाहिँ तपाईँको एउटा आर्थिक समृद्धि प्राप्त गर्ने र त्यो जग बसाउने चाहिँ वर्षको रूपमा यो आगामी आर्थिक वर्ष रहन्छ भन्ने मलाई लाग्छ। किनभने अर्थतन्त्र एउटा चेपुवामा छ होइन, राष्ट्रिय मात्रै कारण होइन, अन्तर्राष्ट्रिय कारण यो इन्धन सङ्कट लगायतको होइन, यो मध्यपूर्वको अहिले तनावको कारणले पनि होइन र अन्य विविध कारणले गर्दाखेरि पनि अर्थतन्त्र आफैमा पनि एउटा चाहिँ सङ्कटमा छ। त्यस कारण त्यो चाप र त्यो दबावबाट होइन मुक्त भएर होइन साँच्चै एउटा चाहिँ आर्थिक समृद्धिको जग, त्यो सुशासन र डेलिभरी। र मलाई लाग्छ प्रधानमन्त्रीजी त बारम्बार भन्नुभएको छ, पहिलो वर्ष त हामी सुशासन सुशासन सुशासन, हामी देशमा सुशासन ल्याउँछौँ र त्यो सुशासनकै जगमा टेकेर मात्रै हाम्रो चाहिँ दिगो आर्थिक समृद्धि हामीले भेटाउन सक्छौँ भन्ने एकदमै स्पष्ट प्रष्ट गन्तव्य छ। त्यसैले गर्दाखेरि चाहिँ नयाँ आर्थिक वर्ष पनि साँच्चैकै एउटा सम्झना लायक र साँच्चै एउटा नेपाली जनताको चाहिँ एउटा आर्थिक हैसियत बढाउने र देशलाई आर्थिक रूपमा पनि चलायमान बनाउने नयाँ आशा र नयाँ बिहानीको किरणसहित अबको आर्थिक वर्ष अगाडि बढ्छ भन्ने हामीले विश्वास गरेका छौँ।
त्यसो भन्दै गर्दाखेरि मलाई एउटा कुरा याद आयो, रवि लामिछानेले केही महिना पहिला भनेका थिए, एउटा भाषण भाइरल पनि भएको थियो, बालेनले देश बनाउँछ आमा भनेको भाषण थियो। साँच्चीकै के त्यही हो, बालेनले नै बनाउँछ देश?
बालेनले देश बनाउँछ, बालेनले देश बनाउँछ। बालेनले देश बनाएन भने यो देश बन्दा पनि बन्दैन, कहिले पनि बन्दैन। र यो देशमा बालेनको जन्म नै यो नेपाल बनाउन होइन, नेपालमा साँच्चै एउटा चाहिँ नेपाललाई एउटा आर्थिक समृद्धितर्फ डोर्याउन नेपाली आमाले जन्माएको एउटा छोरो हो बालेन, र उसलाई यो देश परिवर्तनको लागि नै जन्माएको नेपाली आमाले।
बालेन सरकार कति वर्षसम्म हेर्न चाहनुहुन्छ तपाईँ?
5 वर्ष त जान्छ नै, जान्छ जान्छ जान्छ।
हो।
हामी त अझै त्यसको पनि अर्को 5 वर्ष, अर्को 10 वर्ष चाहिँ बालेनको नेतृत्वमा चाहिँ यो देश अगाडि बढेको हामी हेर्न चाहन्छौँ। आम जनताले त्यो हेर्न चाहेको छ।